बारम्बार यहाँहरूले मलाई गुरु यसको उपचार के, यसको उपचार के, यस्तो हो भने के गर्ने, उस्तो हो भने के गर्ने भनेर सोधिरहनुहुन्छ नि। म आज यहाँहरूलाई ग्रहको उपचारसित सम्बन्धित विषयमा महानतम रहस्यको उद्घाटन गर्न गइरहेको छु। त यहाँहरूले के बुझ्नुहोस् भने कुनै पनि ग्रहको उपचार दुई पद्धतिद्वारा गरिन्छ। एउटा पद्धतिलाई यान्त्रिक, व्याकरणिक, बाह्य, भौतिक वा गणितीय उपचार भनिन्छ भने अर्कोलाई तात्विक, यौगिक, दार्शनिक, साधनागत अथवा आचरण सुधारद्वारा ग्रहको उपचार गर्ने विधि भनिन्छ। पहिलो विधि अलि कर्मकाण्डीय प्रकृतिको हुन्छ भने दोस्रो विधि अलि दार्शनिक प्रकृतिको हुन्छ, अलि साधनासित र व्यक्तिको आचरणसित यसले सम्बन्ध राख्दछ। त यहाँहरूले विभिन्न ग्रहको चाहिँ मलाई सोध्नुहुन्छ नि, यस्तो हो भने के गर्ने, उस्तो हो भने के गर्ने। यो सन्दर्भमा यदि यहाँहरू व्याकरणिक अथवा गणितीय हिसाबले प्रवेश गर्नुहुन्छ भने कुनै पनि एउटा ग्रहको न्यूनतम पनि उपचार 144 प्रकारको हुन्छ भन्ने सन्दर्भमा मैले यहाँहरूलाई पहिले नै अवगत गराइसकेको छु। यस्ता कुराहरू मेरा विभिन्न भिडियोहरूमा अभिव्यक्त भएका नै पाइन्छन्। जस्तै एउटा राहुकै उदाहरण लिउँ, पहिलो भावमा राहु छ भने के गर्ने, दोस्रो भावमा छ भने के गर्ने, तेस्रो भावमा छ भने के गर्ने, अब मेषमा रहेछ कुनै पहिलो भावमै भने के गर्ने, पहिलो घरमा नै वृषमा छ भने के गर्ने, पहिलो घरमै मिथुनमा छ भने के गर्ने। यसरी जाँदा मिनिमम पनि एउटा ग्रहको उपचार 144 प्रकारको हुन्छ। यसरी कुन भावमा कुन ग्रह कुन राशिमा बसेको छ त्यो अवस्थालाई ध्यानमा राखेर गरिने उपचारलाई गणितीय, व्याकरणिक, यान्त्रिक, भौतिक वा बाह्य उपचार भनिन्छ। यो ठ्याक्कै खुट्याएर उपचार दिने हो भने यो अत्यन्त सटिक हुन्छ। तर यदि हामीमा यसरी खुट्याएर सटिक उपचार दिन सक्ने क्षमता छैन अथवा योभन्दा पनि गहिरो ढङ्गले मानवको जीवनलाई नै रूपान्तरण गर्ने हिसाबले हामी जान खोज्छौँ भने त्यतिखेर चाहिँ हामीले यो पद्धतिको साटो तात्विक अथवा यौगिक विधिलाई अपनाउनु पर्दछ। म आज यहाँहरूलाई उदाहरण दिन कुनै एउटा ग्रहको बारेमा भन्नु ल, भनौँ ल, राहुकै विषयमा जाउँ। राहुको विषयमा यदि हामी व्याकरणिक अथवा यान्त्रिक ढङ्गले उपचार नगरेर यदि हामी दार्शनिक अथवा तात्विक ढङ्गले उपचार लिन खोज्छौँ भने राहु ग्रहको उपचार के हुन सक्छ र किन हुन सक्छ त्यस्तो उपचार भन्ने सन्दर्भमा केही संक्षिप्त विवेचना गर्न चाहन्छु। जस्तै राहु अत्यन्त बिग्रेको छ भने तपाईँले के गर्नुहोस् भने कुनै सडक अथवा मन्दिर अथवा यस्तो सार्वजनिक स्थानमा, अझ विशेषतः सडक जस्तो स्थानमा गएर त्यहाँ भएका फोहोरहरूलाई चाहिँ राम्ररी व्यवस्थापन गर्ने, त्यहाँ बढार कुडार गर्ने, त्यसलाई चाहिँ सफा राख्ने बानी गर्नुहोस्। र यो अरूलाई सो गर्ने, ए त्यो फेसबुकमा हाल्ने हिसाबले होइन, सटक्क गएर चुपचाप एउटा गुमनाम व्यक्ति जस्तो गएर त्यो फोहोर साफ गर्ने गर्नुहोस्। फोहोर भनेको राहु नै हो, सडक भनेको पनि राहु नै हो। राहुले जहिले पनि आइडेन्टिफिकेसन, पहिचान, म हुँ, म कोही हुँ भन्ने भावना बोक्छ। तर तपाईँले यसरी म यो हुँ त्यो हुँ भन्ने भावना, म फलानु मन्त्रालयको सचिव, म फलानु अधिकृत अथवा म फलानु व्यापारी, म यस्तो हुँ उस्तो हुँ भन्ने आफ्नो पहिचानलाई आफ्नो पैतालाले कुल्चेर सडकका गुमनाम ढङ्गले एउटा सडकमा गएर एउटा नियमित ढङ्गले तपाईँले सडक सफा गरिदिइरहनुहुन्छ भने यस्तो स्थितिमा राहु असाधारण रूपमा प्रसन्न हुन्छ र यस्तो बानीलाई बसालिदिनुहुन्छ भने राहुको लागि अर्को कुनै उपचार नै लिनु पर्दैन। यस्तै अन्य उपचार पनि हुन्छ। जस्तै मैले राहुकै उदाहरण दिएर एउटा सुरु गरेँ, राहुकै अन्य उदाहरणहरू के हुन सक्छ यस्तो उपचारका, मैले योभन्दा अगाडि कुनै भिडियोमा भनेको पनि थिएँ। तपाईँले कुनै तरल चिज यस्तो पदार्थ पिउनुहुन्छ भने खाइसकेपछि अन्त्यमा एक घुड्की छोडिदिनुहोस्। यसरी पानी अथवा यस्तो जलको चुबुरको छोडिदिनु भयो भने राहु अत्यन्त खुसी हुन्छ र यस्तो बानीलाई बसाल्नुहुन्छ भने अर्को उपचार लिनु पर्दैन भनेको थिएँ। तर अल्प विद्या भयङ्करी भएर धेरैजनाले मलाई धेरै किसिमको टिप्पणी गर्नुभयो। त्यसमा मौका मिले म फेरि छुट्टै विवेचना पनि गरौँला। तर यस्तो गर्दा किन हुन्छ भने राहु भनेको मै खाउँ मै लाउँ र सम्पूर्ण ज्ञानमै ल्याउँ, थोरैले चित्त नबुझाउने र अझ धेरै अझ धेरै खोज्ने ग्रह हो। त यस्तो धेरै खोज्ने ग्रहलाई तपाईँले चाहिँ अन्त्यमा चुपुर्क छोडिदिनुहुन्छ भने मैले त्याग गरेँ, मैले सबै हेर्नेतिर लागिनँ, आफै मै खाउँ मै लाउँ अथवा सम्पूर्ण मैले ग्रहण गरौँ भन्ने मैले भावना राखिनँ भन्ने भाव स्थापना हुन्छ। र सङ्ग्रहलाई ब्यालेन्समा राख्ने चिज भनेको नै त्याग हो। राहु भनेको सङ्ग्रह हो, तपाईँले गरेको आचरण भनेको चाहिँ त्याग हो। त्यागा छन्ति निरन्तरम, त्यसले गर्दा त्यागीको नै कल्याण हुन्छ र यो त्याग गर्ने कल्याणको भावना अर्थात् अन्त्यमा चुबुर्को छोड्ने बानीले गर्दा राहुको सटिक उपचार हुन पुग्दछ। त्यस्तै अरू पनि केही उदाहरणहरू दिन चाहन्छु। हरेक दिन न्यूनतम 5, 10 अथवा 15 मिनट सम्पूर्ण रूपमा मौन रहने काम गर्नुहोस्। यसलाई भनिन्छ मौन साक्षरताको अभ्यास। राहु भनेको भ्रम, प्रतिक्रिया, नाटक, नौटंकी, चुलबुलेपनसित सम्बन्धित हुन्छ। तर तपाईँले कुनै एकान्तमा बसेर आफूलाई नै भुलाएर, सारा चिजलाई भुलाएर चुपचाप आनन्दले कुनै पनि विषयमा ध्यान केन्द्रित नगरेर आनन्दले एउटा चाहिँ एक लहरमा यसरी मौन साक्षरताको अभ्यास गरिदिनुहुन्छ भने यसले राहुको नकारात्मकतामा सिधै प्रभाव पारिदिन्छ र राहु ब्यालेन्स हुन पुग्दछ। अर्को एउटा उपाय के हो भने डिजिटल मौन रहने अभ्यास। डिजिटल भनेको जस्तै अहिले हामी सामाजिक फेसबुकमा जाने, यता गर्ने, यो चलाउने, टिकटक चलाउने, मोबाइल चलाउने, ल्यापटप चलाउने, कम्प्युटर चलाउने गर्छौँ नि, यी जति पनि इलेक्ट्रिक एन्ड इलेक्ट्रोनिक्स चिजहरू छन् यी सबै भनेका राहु हुन्। यदि हामीले हरेक दिन 5 या 10 मिनट सकिन्छ भने 3-4 घण्टा, होइन भने पनि हप्तामा चाहिँ एक दिन अथवा हप्तामा चाहिँ एक दिनको 5-6 घण्टा चाहिँ सम्पूर्ण रूपमा यी डिजिटल चिजबाट हटाइदिनुहोस्, अलग गरिदिनुहोस्। ए मेरो यो गर्नु पर्थ्यो, आज चुप लागेर बस्नु पर्यो हेत्तेरिका भन्ने भावना पनि नराखिकन आनन्दले एउटा केही निश्चित समय चाहिँ तपाईँले यो चिजबाट, यी डिजिटल चिजबाट आफूलाई टाढा राखिदिनुहुन्छ र यस चिजलाई चाहिँ अभ्यासको लेभलमा लगेर चाहिँ यसलाई योगमा लगेर परिवर्तित गरिदिनुहुन्छ भने राहुको लागि अर्को उपचार लिइरहनु पर्दैन। राहुको स्वभाव कुनै पनि काम पुरा नगर्ने हुन्छ। यसले 1%, 2%, 20, 25, 80, 90, 95 काहीँ पुर्याएर हरेक कुरालाई अधुरो पार्छ पार्छ नै, यसले सम्पूर्णमा 100% कार्य पुरा हुन दिँदैन। त्यसकारण राहु भनेको अधुरो चिजको एउटा पर्याय पनि हो। त्यसले गर्दा म यहाँहरूलाई के भन्छु भने राहुलाई यदि सम्पूर्ण रूपमै उपचार गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो जीवनमा नगरी नहुने यो चाहिँ म गर्छु गर्छु, फलानुसित बदला लिन्छु लिन्छु अथवा यो काम त म नगरी छोड्छु र भन्ने खालका के के कामहरू छन् त्यस्ता चिजको लिस्ट बनाएर त्यसमध्येबाट कुनै 3वटा चिज हो, जेसुकै होस्, यो अहम महत्त्वपूर्ण कुरा थियो तर म जीवनभर यो काम गर्दिनँ भनेर छोडिदिनुहोस्। त यसरी जुन एउटा म गर्छु गर्छु भन्ने एउटा चिज र म यो चिजलाई चाहिँ के भने अपुरो काम पुरा गर्ने राहुको स्वभाव, तपाईँले यो 3 चिज म गर्दिनँ भनेर कसैलाई क्षमा नै गरिदिनु भयो अथवा त्यो 3 चिजबाट आफूलाई अलग्याइदिनु हो भने राहुलाई सम्पूर्ण रूपमा काम पुग्दछ र त्यो धेरै हदसम्म सकारात्मक प्रभावी पनि हुन पुग्दछ। हाम्रो क ख ग घ गरेका जति पनि अक्षरहरू छन् नि, यी अक्षरहरूमध्ये स भन्ने अक्षरमा चाहिँ के हुन्छ भने यसले हाम्रो हृदयमा शान्तिपूर्ण कम्पन, भाइब्रेसन उत्पन्न गर्ने काम गर्दछ। तपाईँ एकान्तमा बस्नुहोस्, एकान्तमा बसेर आँखा बन्द गरेर मनमा नै स स स उच्चारण गरिरहनुहुन्छ भने बिस्तारै यो बानीमा अभ्यासित हुँदै गएपछि हजुरको हृदयमा एउटा आनन्दको बाढी नै प्रवाहित गर्दछ, जुन कारणले गर्दा राहुलाई राम्रो उपचार हुन पुग्दछ। यस्ता उपचारहरू धेरै छन्। अनि भिडियो लामो हुने भएको हुनाले आज मैले यी थोरै कुराहरू मात्र राखेँ यहाँहरूलाई। हामीले बुझ्नुपर्ने कुरा के हो भने एकदम कर्मकाण्डीय ढङ्गले अगाडि बढ्नुभन्दा पनि यसरी चाहिँ हामीले हाम्रो जीवनलाई नै योगमा तब्दिल गरेर हिँडिदिन्छौँ भने त्योभन्दा सुन्दर उपचार यो गणितीय अथवा व्याकरणिक पनि हुन सक्दैन।